ए उजेली,
उजेली।
उजेली। सानो मुटु ठुलो पीडा बोकी।
ठुलो बुवा, मैले निकै ठुलो सपना बोकेको थिएँ। सोचेको थिएँ घरको दुःखहरू सबै हराउँछु। भाग्यले पनि मलाई निकै ठग्यो। अब अन्तिममा आएर एउटा निर्णय गरेको छु ठुलबुवा।
कस्तो निर्णय गरिस् बाबु, भन्न त।
अनि कस्तो निर्णय भयो भन्न त बहिनी।
अब एउटी राम्री असल केटी पाए यहीँ घरजम गरेर यो गाउँमा केही रोजगार गर्थेँ कि भनेर सोचेको।
के बिहेको कुरा गर्छस् मरा? पहिला आफू सक्षम पो हुनुपर्छ। तेरो बाउको पनि त्यही हालत छ, स्वास्नी कसरी पाल्छस्?
ठुलो बुवाको कुरा पनि ठिकै हो। दाइले बिहे त गर्नुपर्ने हो, तर
तर के भयो बहिनी, तिमी चिन्ता नगर न। दुःख मात्र भोगेर जिन्दगी कट्दैन नि ठुलबुवा। दुःखले त मान्छेलाई मेहनती बनाउँछ। फेरि घरको जिम्मेवारी सबै म लिइहाल्छु नि।
हो काका, यो कतारे जिम्मेवारी लिन सक्ने भएको छ नि त।
अनि मेरो जिम्मेवारी चाहिँ कसले लिन्छ नि दाइ?
म छु नि, म तिम्रो आँखाबाट आँसु झर्न दिन्न बहिनी।
खोइ, मैले त यो जिन्दगीदेखि हार मानिसकेँ। यो उमेरमा त यस्तो दुःख भोग्नु पर्यो, मलाई त अब डर पो लागेर आउँछ।
किन डर मान्छे उजेली? तिम्रो ठुलो बाउ छ, तिम्रो दाई छ, त्यहाँ मास्तिर म जिउँदैछु, तिमीले डराउनु पर्दैन।
हो उजेली, हामी गाउँले छौँ त नि।
मलाई त कसैले साँचो माया गर्छ भनेर विश्वासै लाग्न छाडिसक्यो ठुलो बुवा। मैले त यो जिन्दगीमा हेला, अपमान र आँसु मात्र पाएको छु।
बहिनी के कुरा गरेको? अब आइन्दादेखि यस्तो कुरो गर्ने होइन। मलाई यस्तो कुरो गरेको फिटिकै मन पर्दैन।
दाइ, तपाईँले बिहे गरेपछि भाउजूले मलाई माया गर्नुहुन्छ भनेर के विश्वास छ र? ठुलो मम्मी जस्तै हुनुभयो भने के गर्ने?
बिचरा यो उजेली साह्रै अभागी रहेछ, यसको आँसुले कहिले बाटो नपाउने भयो।
मलाई त मान्छेहरूको विश्वासै लाग्न छाडिसक्यो ठुलो बुवा। जसले माया गर्छु भनेर लिएर आएको मान्छे त बेपत्ता छ।
त अहिलेदेखि नै यस्तो नचाहिने कुरो नसोच, समयले सबै कुरो ठिक बनाउँछ।
चिन्ता नगर उजेली, बुवा पनि सहरबाट फर्केर आइहाल्नुहुन्छ, अनि माया गर्ने मान्छेको कमी नै हुँदैन नि नानी।
समय सधैँ एकनास हुँदैन उजेली, तिमीले अहिले दुःख पाएकी छेउ, समयले एक दिन अवश्य कोल्टे फेर्नेछ।
खोइ ठुलो बुवा, भगवान्ले पनि दुखीलाई हेर्ने रहेनछन्। पिन्जडा जस्तो मन्दिरमा बस्ने भगवानको के भरोसा?
भगवान मन्दिरमा मात्र होइन बहिनी, मनमा नै हुनुहुन्छ। एक दिन तिमीलाई भगवान्ले अवश्य नै न्याय गर्नुहुन्छ बहिनी।
डराउनु पर्दैन बहिनी, मैले ल्याएको मान्छेले अवश्य तिमीलाई माया र सम्मान गर्नेछ।
तिमीले दुःख मान्नु पर्दैन उजेली, अब ती तिम्रा सुखका दिनहरू छिट्टै आउनेछन्।
तपाईँहरूले साथ दिनुभयो भने अवश्य आउनेछ ठुलो बुवा।
चिन्ता नगर बहिनी, त्यो दिन चाँडै आउनेछ।
अब मैले भन्न खोजेको कुरा बुझिहाल्नुभयो हजुरले। अब हजुरले नै पहल गरिदिनु पर्यो।
तिमीहरूको हेपाइ अति भयो केटा हो। मलाई यो घरमा बस्नु छैन। खालि आजको के चिज भोलिको के चिज, म यो घर छोडिदिन्छु।
छोडे छोड न त, कसले खुट्टा तानिराखेको छ त?
हो, अहिले भने सही विचार आएछ। दाजुभाइलाई आउँछ नदिनले घर छोड्ने त हो नि, यहाँ बसिरहनु जरुरी छैन। कहाँ जानु मलाई त गयो हुन्छ। भए जति सम्पत्ति चाहिँ आफै सम्हालेर राख्न खोज्ने, दाजुभाइ मार्ने, अनि अप्ठ्यारो त परिहाल्छ नि। अनि फेरि एउटै छानामुनि बस्न पर्यो तिमीलाई। घर छोडेर इज्जत धानिँदैन महाशय, यो पनि बुझिराख्नुहोस्।
फेरि कति झगडा गरे भाइ, आजै झगडा भोलि झगडा, कति झगडा गर्छ माने। यो उमेर आएर झगडा गर्न मिल्दैन, बरु मिलाएर राख।
तपाईँको भाइको बुद्धि छैन दिदी, बुद्धि भइदिएको भए यो उमेरमा आएर घर छोड्ने कुरा गर्नुहुन्थ्यो? बुढो, खै तपाईँले बुझ्नुभएको? हामीले यो घर छोड्यौँ भने खुसी पनि सँगै खोसिन्छ।
ठिक भन्यो बुहारी, यो घर सबै मिलेर सम्हाल्न पर्छ। कम्ता दुःख गरी जोड्या हो।
दिदी, मलाई नि यो घर छोड्नलाई मन कहाँ हो र?
सधैँको अपमान कति सहेर बस्नु भनेर मात्रै हो यो घर छोडेर टाढा बस्नु जस्तो लागेर। तर यति कुरा याद राख डाका हो, मैले यो घर छोडेपछि तिमीलाई पक्कै एक दिन मेरो याद आउँछ।
भाइ, म खोइ कसको पक्षमा बोलौँ, तिमीहरू सकेसम्म मिलेर बसेकै राम्रो।
दिदी, एउटै कुरा कतिपटक दोहोऱ्याइरहनुहुन्छ तपाईँ। आज पनि त्यही भनेको छ, भोलि पनि त्यही भनेको छ। आफ्नै दाजुभाइको मन नमिलेपछि एउटै छानामुनि बसेको के अर्थ?
मैले पनि बारम्बार भनिरहेको छु, मेरो औँसो नपाउन्जेल तिमी कहीँ निस्केर जानु पाउँदैन।
गइदिन्छु रे, कति सजिलो। उसलाई त सजिलो छँदैछ नि, जहाँ गइदिए पनि भइगयो नि, सम्पत्ति साथमा छँदैछ। सम्पत्ति नदिकन ल जाऊ त यहाँबाट कसरी जाँदो रहेछौ? हामी पनि हेर्छौँ, हाम्रो हातमा दही जम्या छैन यहाँ, बुझ्यौ?
त्यस्तो नभन्नुहोस् न बाबु, तपाईँहरूको सम्पत्ति कहीँ पनि जाँदैन।
बाबुहरू, आजसम्म केही भएको छैन, अब पनि मिलेर बसेकै राम्रो।
दिदीले त मिलेर बस भन्छन्, यिनले दिनु परेन आउँछ।
अँ खाऊ, तिमीहरू मिलेर खाऊ, जे जे गर्नुपर्छ गर।
देख्यौ दिदी, यो चालले मिल्छ यो? यसले कहिले पनि औषध दिँदैन क्या। यो कहाँ जान्छ, यो आफै बोकेर जान्छ। यसलाई जहाँ गए पनि भइगयो, भाइहरू मार्ने बस्ने खाने यसको योजना नै यही हो। यसले केही पनि गर्न सक्दैन, यसले हामीलाई औषध दिँदैन। म गएँ, यसको मुख पनि हेर्नु मन छैन मलाई।
रहने, मैले सबै कुरा सोचिसकेँ। तैँले अहिले बिहे गर्ने छुट्टिने दुवै कुरा ननिकाल। हामी आफै छुट्टिन थाल्यौँ भने अरूले के भन्लान्? फेरि ठुलो परिवार पनि छैन हाम्रो, होइन र? परिवार छुट्यो भने कसैको जित हुँदैन, सबैको हार हुन्छ। त्यसैले हामी मिलेरै बस्नुपर्छ।
मलाई त यो घर सम्पत्तिको केहीको मतलब छैन। अब मलाई तिमीहरूले नै हेला गरेका हौ। यो घर बसेको कुनै अर्थ भएन, बरु म अन्त्य गएर बसिदिन्छु।
अरे भगवान, कस्तो दिन आयो आज। एउटै छानामुनि बस्ने मान्छेहरू आज एकअर्काको शत्रु बन्न पुगे होइन? इज्जत कमाउन वर्षौँ लाग्छ, तर त्यही कमाएको इज्जत गुमाउन एक मिनट पनि लाग्दैन। दिन रातको झगडै भयो।
नमस्कार नमस्कार, म पनि आइपुगेँ। के को छलफल हो यो?
नमस्कार। के हुन् धनवीरे, घर आएपछि छलफल हो, तिमी नि आइपुगेछौ, बस बस।
के हुनु नि काका, रिस र झगडाले त यो हाम्रो घरै सखाप हुन लागेको छ।
हे भगवान, पहिला कस्तो स्वर्ग जस्तो थियो यो गाउँ, के भएछ अहिले यस्तो? यो गाउँमा जता गयो त्यतै झगडा मात्र देख्छु, के भएछ अहिले यस्तो?
के हुनु भाइ, मान्छे मान्छेमा घमण्ड धेरै बढिसक्यो।
बोरामा भएको एउटा आलु बिग्रियो भने पुरै आलु बिग्रिन्छ भन्थे, त्यस्तै भएको छ अहिले।
घर परिवारमा तछाड मछाड भएपछि परिवार त बिग्रिहाल्छ नि। सबैलाई ठुलो हुनुपर्छ, सानो हौँ भन्ने कोही हुँदैन घरमा।
खै म त लामो समयपछि आइपुगेँ, पहिला त यस्तो थिएन, सबै घर परिवार मिलेर बसेको भए धेरै राम्रो हुन्थ्यो।
हो धनवीरे, तिमीले भने जस्तै हाम्रो समाज धेरै पछाडिएको छ। यसको लागि चौतारीमा बसेर केही छलफल गरौँ, हुँदैन?
दाइ, आजसम्म मैले समाजमा केही काम गर्न सकेको थिइनँ, यही सल्लाह गरौँ भनेर दाइकोमा आएको। दाइले कुरा निकालिहाल्नुभयो, के सहयोग गर्नुपर्छ म गरिहाल्छु नि दाइ।
हुन्छ भाइ, सबैजनासँग सल्लाह गरेर म खबर पठाउँला।
हस् दाइ, अहिले म लाग्छु।
ल भाइ ल।
के भयो उजेली, किन एक्लै रोएर बसेकी?
के भनौँ दिदी, आज मेरो मन एकदमै आत्तिएको छ। किन हो?
के भयो उजेली फेरि तिमीलाई? यसरी मनमा कुरा लुकाएर राख्नु हुँदैन, भन त के भयो?
आज म स्कुलबाट घर आउँदा घरमा ठुलो बुवा नै हुन्न थियो। मैले ठुलो मम्मीलाई सोधेको तलतिर जानु भएको छ भन्नुभएको थियो, अनि फेरि दोहोऱ्याएर सोधेको मलाई उल्टै कराउनु मात्रै भयो। अरू बेला मलाई सधैँ सोधेर जानुहुन्थ्यो, आज त मलाई नसोधिकन जानुभयो। मेरो आज मन साह्रै आत्तिएको छ दिदी। ठुलो बुवालाई देखिन भने त म एकछिन पनि बस्न सक्दिनँ यो घरमा।
तिमी आत्तिनै पर्दैन नि उजेली, तिम्रो ठुलो बुवा आइहाल्नुहुन्छ नि। बेलुकासम्म पनि आउनु भएन भने हामी दुईटी मिलेर खोज्न जाउँला।
साँच्चै आउनुहुन्छ त मेरो ठुलो बुवा?
पक्कै पनि आउनुहुन्छ। तिम्रो ठुलो बुवाले आफै भन्नुहुन्थ्यो होइन, मेरो उजेलीलाई रुवाएर म कतै पनि बस्न सक्दिनँ भनेर।
मेरो मम्मीले पनि सधैँ त्यस्तै भन्नुहुन्थ्यो। तर मलाई थाहा छ, मेरो ठुलो बुवाले मलाई घात गर्नु हुँदैन।